चिनियाँ वाणिज्य दूतावासको ढोका फोरेरै अमेरिकी अधिकारीले छापा मारे। अमेरिकाको ह्युस्टन स्थित चिनियाँ वाणिज्य दूतावासको कार्यालयमा अमेरिकी अधिकारीहरूको समूहले जबरजस्ती ढोका फोडेका छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले वाणिज्य दूतावास बन्द गर्ने आदेश दिएपछि दूतावासको कार्यालयमा यस्तो दृश्य देखिएको थियो। शुक्रबार साँझ ती अधिकारीहरूले दूतावासको पछाडिपट्टिको ढोका खोल्दै गरेको दृश्य सामाजिक सञ्जालमा समेत भाइरल भएको थियो। तर अमेरिकी अधिकारी र दूतावासका अधिकारी भने यसबारे कुनै प्रतिक्रिया दिन मान्दैनन्। चिनियाँ अधिकारीहरूले शुक्रबार दूतावास छाडेको केही घण्टामा नै अमेरिकी अधिकारीहरू पुगेर कार्यालयको ढोका फोडिदिएका थिए। यस्तै घटनास्थलमा ट्रम्पको आदेश आउनु अघि नै आगो बलिरहेको दृश्य समेत देखिएको थियो। स्रोतको हवाला दिँदै अमेरिकी मिडियाले दूतावास जासुसहरूको केन्द्रको रूपमा चिनिने गरेको दावी गरेका छन्। चिनियाँ एजेन्टहरूले मेडिकल र वैज्ञानिक अनुसन्धानको लागि दूतावासको प्रयोग गर्दै आएको आरोप लगाइएको छ। अन्तर्राष्ट्रिय मिडियाका अनुसार सोही कारणले पनि चिनियाँ दूतावासमा अमेरिकी अधिकारीहरूले छापा मारेका हुन्, जुन घटना ट्रम्पको आदेश लगत्तै भएको थियो। गत बुधबार ट्रम्पले चिनियाँ वाणिज्य दूतावास बन्द गर्न आदेश दिएका थिए। चीनले भने शुक्रबारसम्म काम बन्द गर्ने जनाएको थियो। मिडियाका अनुसार साँझ 4 बजे अमेरिकी अधिकारीहरूले दूतावासको ढोका जबरजस्ती फोडिदिएका थिए। कोरोना भाइरस महामारीको विश्वव्यापी सङ्कटसँगै चीन र अमेरिका बीचको सम्बन्ध पनि थप तनावग्रस्त बन्दै गएको छ। अमेरिकामा चिनियाँ गुप्तचरका रूपमा काम गरेको रूपमा सिङ्गापुरका एक नागरिकलाई पनि दोषी ठहर गरिएको छ। अमेरिकी अधिकारीहरूका अनुसार जुन वेई यौ नाम गरेका सिङ्गापुरका ती नागरिकले अमेरिकामा एउटा राजनीतिक कन्सल्टेन्सी चलाइरहेका थिए। यसैका माध्यमबाट उनले चीनको गुप्तचर एजेन्सीका लागि जानकारी जुटाउँदै आएको आरोप लागेको छ। अमेरिकी न्याय विभागका अनुसार जुन वेई यौको अर्को नाम डिक्सन यौ हो। सन् 2015देखि 19सम्म चिनियाँ सरकारको एक गैर कानुनी एजेन्टको रूपमा उनी काम गरिरहेको आरोपमा उनलाई शुक्रबार एक सङ्घीय अदालतमा दोषी समेत ठहर्याइएको थियो। देशमा राजनीतिक कन्सल्टेन्सी चलाउँदै महत्त्वपूर्ण र गैर सार्वजनिक जानकारी जुटाएर चिनियाँ इन्टेलिजेन्सलाई दिइरहेको आरोप उनीमाथि लागेको छ। त्यसै गरी एक चिनियाँ अनुसन्धानकर्तालाई पनि हिरासतमा लिइएको छ। चिनियाँ सेनासँगको आफ्नो सम्बन्ध लुकाएको पनि उनलाई आरोप लगाइएको छ। ती अनुसन्धानकर्ताको नाम वान टाङ हो। 37 वर्षीय यी अनुसन्धानकर्ता पक्राउ परेपछि अन्य 4 नागरिक पनि पक्राउ परेका छन्। उनीहरूलाई साताको सुरुमै पक्राउ गरिएको थियो। अमेरिकाको सान फ्रान्सिस्को स्थित चिनियाँ दूतावासमाथि जुवानलाई शरण दिएको आरोप लगाइएको छ। त्यसपछि पक्राउ परेका अन्य चिनियाका साथमा उनलाई क्यालिफोर्नियाको हिरासतमा सारिएको छ। अमेरिकाको एफबिआईले उनी सैनिक पोसाकमा रहेको तस्बिर समेत फेला पारेको थियो। साथै केही महत्त्वपूर्ण लेख पनि भेटेको थियो। यिनै प्रमाणले उनी सेनासँग जोडिएको पुष्टि गर्यो। केही दिन अगाडि संयुक्त राज्य अमेरिकाले ह्युस्टनमा रहेका चिनियाँ महावाणिज्य दूतावास बन्द गर्न आदेश दिएपछि दुई देशबीचको तनाव झन बढ्दै गएको थियो। अमेरिकी विदेश मन्त्री माइक पम्पियोले चीन बौद्धिक सम्पत्ति चोर्न बसेको भन्दै आरोप लगाउँदै दूतावास बन्द गराउनु परेको बताउँछन्। चिनियाँ कूटनीतिज्ञहरूलाई ह्युस्टन छाड्न 72 घण्टाको अल्टिमेटम दिएको थियो, जुन शुक्रबार साँझ 4 बजे सकियो। चीनले अमेरिकाको उक्त कदमको घोर आपत्ति जनाउँदै विरोध गरिरहेको छ। उक्त कदमले दुवै मुलुक बीचको कूटनीतिक सम्बन्धमा थप हानि पुर्याउने भन्दै विरोध गर्न सुरु गरेको थियो। चीनको विदेश मन्त्रालयका प्रवक्ता वाङ वेनबिनले महावाणिज्य दूतावास बन्द गर्न दिएको गलत आदेश तत्काल फिर्ता लिन चीनले अमेरिका समक्ष आग्रह गरेको बताएका थिए। उनले अमेरिकाले उक्त कदम नसच्याए चीनले पनि जवाफमा उपयुक्त र आवश्यक कदम चाल्ने चेतावनी समेत दिए। चीनले पनि जवाफी कारबाही स्वरूप छेङदु स्थित अमेरिकाको महावाणिज्य दूतावास बन्द गर्न आदेश दिइसकेको छ। विश्वकै दुई ठूला अर्थतन्त्र भएको चीन र अमेरिकाबीच पछिल्ला केही वर्षदेखि विभिन्न विषयमा गम्भीर मतान्तर रहँदै आएको छ। पछिल्लो समय अर्धस्वायत्त हङकङका सन्दर्भमा पारित विवादास्पद राष्ट्रिय कानुनलाई लिएर अमेरिकाले तीव्र असन्तोष व्यक्त गरेको थियो। त्यसैगरी कोरोना भाइरस, व्यापार लगायतका विषयमा ट्रम्प प्रशासन र चीनबीच तनाव बढिरहेको छ।
चिनियाँ वाणिज्य दूतावासको ढोका फोरेरै अमेरिकी अधिकारीले छापा मारे। अमेरिकाको ह्युस्टन स्थित चिनियाँ वाणिज्य दूतावासको कार्यालयमा अमेरिकी अधिकारीहरूको समूहले जबरजस्ती ढोका फोडेका छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले वाणिज्य दूतावास बन्द गर्ने आदेश दिएपछि दूतावासको कार्यालयमा यस्तो दृश्य देखिएको थियो। शुक्रबार साँझ ती अधिकारीहरूले दूतावासको पछाडिपट्टिको ढोका खोल्दै गरेको दृश्य सामाजिक सञ्जालमा समेत भाइरल भएको थियो। तर अमेरिकी अधिकारी र दूतावासका अधिकारी भने यसबारे कुनै प्रतिक्रिया दिन मान्दैनन्। चिनियाँ अधिकारीहरूले शुक्रबार दूतावास छाडेको केही घण्टामा नै अमेरिकी अधिकारीहरू पुगेर कार्यालयको ढोका फोडिदिएका थिए। यस्तै घटनास्थलमा ट्रम्पको आदेश आउनु अघि नै आगो बलिरहेको दृश्य समेत देखिएको थियो। स्रोतको हवाला दिँदै अमेरिकी मिडियाले दूतावास जासुसहरूको केन्द्रको रूपमा चिनिने गरेको दावी गरेका छन्। चिनियाँ एजेन्टहरूले मेडिकल र वैज्ञानिक अनुसन्धानको लागि दूतावासको प्रयोग गर्दै आएको आरोप लगाइएको छ। अन्तर्राष्ट्रिय मिडियाका अनुसार सोही कारणले पनि चिनियाँ दूतावासमा अमेरिकी अधिकारीहरूले छापा मारेका हुन्, जुन घटना ट्रम्पको आदेश लगत्तै भएको थियो। गत बुधबार ट्रम्पले चिनियाँ वाणिज्य दूतावास बन्द गर्न आदेश दिएका थिए। चीनले भने शुक्रबारसम्म काम बन्द गर्ने जनाएको थियो। मिडियाका अनुसार साँझ 4 बजे अमेरिकी अधिकारीहरूले दूतावासको ढोका जबरजस्ती फोडिदिएका थिए। कोरोना भाइरस महामारीको विश्वव्यापी सङ्कटसँगै चीन र अमेरिका बीचको सम्बन्ध पनि थप तनावग्रस्त बन्दै गएको छ। अमेरिकामा चिनियाँ गुप्तचरका रूपमा काम गरेको रूपमा सिङ्गापुरका एक नागरिकलाई पनि दोषी ठहर गरिएको छ। अमेरिकी अधिकारीहरूका अनुसार जुन वेई यौ नाम गरेका सिङ्गापुरका ती नागरिकले अमेरिकामा एउटा राजनीतिक कन्सल्टेन्सी चलाइरहेका थिए। यसैका माध्यमबाट उनले चीनको गुप्तचर एजेन्सीका लागि जानकारी जुटाउँदै आएको आरोप लागेको छ। अमेरिकी न्याय विभागका अनुसार जुन वेई यौको अर्को नाम डिक्सन यौ हो। सन् 2015देखि 19सम्म चिनियाँ सरकारको एक गैर कानुनी एजेन्टको रूपमा उनी काम गरिरहेको आरोपमा उनलाई शुक्रबार एक सङ्घीय अदालतमा दोषी समेत ठहर्याइएको थियो। देशमा राजनीतिक कन्सल्टेन्सी चलाउँदै महत्त्वपूर्ण र गैर सार्वजनिक जानकारी जुटाएर चिनियाँ इन्टेलिजेन्सलाई दिइरहेको आरोप उनीमाथि लागेको छ। त्यसै गरी एक चिनियाँ अनुसन्धानकर्तालाई पनि हिरासतमा लिइएको छ। चिनियाँ सेनासँगको आफ्नो सम्बन्ध लुकाएको पनि उनलाई आरोप लगाइएको छ। ती अनुसन्धानकर्ताको नाम वान टाङ हो। 37 वर्षीय यी अनुसन्धानकर्ता पक्राउ परेपछि अन्य 4 नागरिक पनि पक्राउ परेका छन्। उनीहरूलाई साताको सुरुमै पक्राउ गरिएको थियो। अमेरिकाको सान फ्रान्सिस्को स्थित चिनियाँ दूतावासमाथि जुवानलाई शरण दिएको आरोप लगाइएको छ। त्यसपछि पक्राउ परेका अन्य चिनियाका साथमा उनलाई क्यालिफोर्नियाको हिरासतमा सारिएको छ। अमेरिकाको एफबिआईले उनी सैनिक पोसाकमा रहेको तस्बिर समेत फेला पारेको थियो। साथै केही महत्त्वपूर्ण लेख पनि भेटेको थियो। यिनै प्रमाणले उनी सेनासँग जोडिएको पुष्टि गर्यो। केही दिन अगाडि संयुक्त राज्य अमेरिकाले ह्युस्टनमा रहेका चिनियाँ महावाणिज्य दूतावास बन्द गर्न आदेश दिएपछि दुई देशबीचको तनाव झन बढ्दै गएको थियो। अमेरिकी विदेश मन्त्री माइक पम्पियोले चीन बौद्धिक सम्पत्ति चोर्न बसेको भन्दै आरोप लगाउँदै दूतावास बन्द गराउनु परेको बताउँछन्। चिनियाँ कूटनीतिज्ञहरूलाई ह्युस्टन छाड्न 72 घण्टाको अल्टिमेटम दिएको थियो, जुन शुक्रबार साँझ 4 बजे सकियो। चीनले अमेरिकाको उक्त कदमको घोर आपत्ति जनाउँदै विरोध गरिरहेको छ। उक्त कदमले दुवै मुलुक बीचको कूटनीतिक सम्बन्धमा थप हानि पुर्याउने भन्दै विरोध गर्न सुरु गरेको थियो। चीनको विदेश मन्त्रालयका प्रवक्ता वाङ वेनबिनले महावाणिज्य दूतावास बन्द गर्न दिएको गलत आदेश तत्काल फिर्ता लिन चीनले अमेरिका समक्ष आग्रह गरेको बताएका थिए। उनले अमेरिकाले उक्त कदम नसच्याए चीनले पनि जवाफमा उपयुक्त र आवश्यक कदम चाल्ने चेतावनी समेत दिए। चीनले पनि जवाफी कारबाही स्वरूप छेङदु स्थित अमेरिकाको महावाणिज्य दूतावास बन्द गर्न आदेश दिइसकेको छ। विश्वकै दुई ठूला अर्थतन्त्र भएको चीन र अमेरिकाबीच पछिल्ला केही वर्षदेखि विभिन्न विषयमा गम्भीर मतान्तर रहँदै आएको छ। पछिल्लो समय अर्धस्वायत्त हङकङका सन्दर्भमा पारित विवादास्पद राष्ट्रिय कानुनलाई लिएर अमेरिकाले तीव्र असन्तोष व्यक्त गरेको थियो। त्यसैगरी कोरोना भाइरस, व्यापार लगायतका विषयमा ट्रम्प प्रशासन र चीनबीच तनाव बढिरहेको छ।